Hello everyone, good morning सबैजनालाई नमस्ते। म सीता गुरुङ, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि मेरो डेली भ्लग नै हो, त्यस्तो नयाँ नौलो केही छैन। छुट्टीको दिन छ, सो छुट्टीको दिनमा चाहिँ मलाई सकेसम्म भ्लग बनाउनु मनपर्छ। सो म चाहिँ उठेँ अनि उठेर मुखसुख धोएर अनि धेरै काम गरेँ आज। यो घरहरू सब क्लिन गरेँ अनि त्यहाँबाट यो फुलहरूमा पानीहरू के अरे चेन्ज गरेँ। पछाडि पछाडि पनि छ फुल है, माथि पनि छ। एन्ड then यो सकेपछि चाहिँ योहरू पनि सबै क्लिन गरेँ अनि सक्यो। सकेपछि अब यो चाहिँ पानी तैराउनलाई राखेको यहाँ, अनि एकछिनमा राख्छु। अनि सकेपछि त्यो राखेपछि चाहिँ म खानाहरू बनाउँछु। आज चाहिँ मैले चिकन अलरेडी त्यहाँ निकालिराखेको छु, भित्र पनि छ तरकारीहरू टन्नै, तर मलाई चाहिँ धेरै भयो त्यो चिकन नखाएको, सो चिकन पकाएर खान्छु। खाना चाहिँ दाइले अलरेडी पकाइसक्नु भएको रहेछ। ढिलो ढिलो नै उठेँ म, छुट्टीमा चाहिँ प्रायः म ढिलो नै उठ्छु। दाइ चाहिँ उठेर अफिस जानुभएछ, म चाहिँ उठी उठी गरेर कामधन्दा भ्याएर अनि यहाँ लेमन पानी, लेमन पानीबाट सुरुवात हुन्छ मेरो दिन चाहिँ। छुट्टीमा चाहिँ प्रायः अब काममा जाँदा चाहिँ भ्याउँदा खान्छु, नभ्याउँदा चाहिँ खाँदिनँ। मेरो हुँदा हुँदा 15 दिन पनि बित्यो एक्लै। डल्लो गुरुङ चाहिँ अब भरेको फ्लाइट छ, भोलि बिहान चाहिँ आइपुग्छ। अनि त्यहाँबाट दाइ चाहिँ तर छिटै आउनुभयो, हिजो अस्ति नै आउनुभयो। अनि दाइले ल्याएको सामानहरूले छुट्टी नभएर थन्को भन्को गरेकै थिएन, त्यतिकै छ। अब डल्लो गुरुङ र नानीको सामान चाहिँ एकैचोटि राखेर भिडियोमा राख्छु। त्यही हो, अब चाहिँ म यहाँ फ्रिजमा के के छ के के छैन अनि के खान्छु बनाएर हजुरहरूलाई देखाउने छौँ। अहिलेलाई चाहिँ बाई बाई। यहाँनिर चिकन छ, अन्त मैले अलरेडी खाना पकाइसक्नु भयो रहेछ। अनि के भन्छ, दाइले अन्डा खानुहुन्छ क्या। सो यहाँ के के छ म हेर्छु, अनि त्यहाँबाट सागहरू थोरै थोरै बनाउँछु होला। टमाटर यत्तिकै राखेको छ। यो घिउ चाहिँ दाइले ल्याउनु भएको, अनि फुटेछ र मैले भाँडामा खनाउँदा एक्स्ट्रा भएर राखेको, यत्तिकै राखिदिनु भयो रहेछ। अनि यहाँ तरकारीहरू छ, सबै यसरी राख्छन् हाम्रो घरमा त। के गरेको हुन्, ऱ्यापिङ स्यापिङ गरेको छैनन् के हो। यहाँनिर तरकारी रहेछ यति, सुकुटी, आलु अनि बोडी, अनि यहाँनिर रहेछ यति साग। सो मैले चाहिँ यहाँनिर खोले साग छ, सिम साग पनि भन्छ यो, र के अरे चिकन बनाउँछु थोरै है। यो चाहिँ अब ट्याक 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 भाँच्ने, अनि त्यहाँबाट पखाल्ने, पानी तैराउन दिने, अनि त्यहाँबाट चिकनसँग बनाउँछु। यसरी खेलाउनु पर्छ। यो चाहिँ डाँठो, अनि त्यही भएर यो चाहिँ फालिदिएको, छिपेको हुन्छ नि त, कलिलो छ भने चाहिँ हाल्ने हो, अनि छिपेको छ भने चाहिँ फालिदिने। कस्तो राम्रो छ नि। यतिको फ्राई भएपछि एड गरिदिने। यो चाहिँ बासी तरकारी मैले तताएर राखेको, अनि यो चाहिँ खोले साग एन्ड चिकन रायो साग नै यहाँ हालिदिएको मैले। अघि चाहिँ म बनाउँदा बनाउँदै अनि घरतिर फोन आयो, सो भिडियो चाहिँ त्यत्तिकै भइहाल्यो। अब चाहिँ म भात खान्छु। अब चाहिँ म खाना सुरु गरेँ। यो चाहिँ अचार भयो के अरे, मिक्स अचार गाडेको, अनि यो चिकन र साग, यो बासी तरकारी, एन्ड then चाहिँ सालाद, दुईवटा खुर्सानी, प्याज, कुकुम्बर, बन्दा, एन्ड then यो चाहिँ उमालेको दुध। अब चाहिँ म खान्छु है त। फाइनली खाना खाइसकेँ। यो अचार चाहिँ अलि धेरै भएछ, मिठो त मिठो छ। सालाद खाँदैछु, सालाद चाहिँ। अहिले भोलि खानु। अब यति छ। दुध। मलाई चाहिँ यो दुध चाहिँ कहिले कहिले भातसँग खान पनि मनपर्छ, कहिले कहिले यतिकै पिउन। मजाले एकछिन पकायो भने चाहिँ सेम नेपालको जस्तै हुन्छ यहाँको दुध चाहिँ। सक्यो। यता अब यति हो। यो त भयो। प्याज त अलिक धेरै खानु निन्द्रा लाग्छ फेरि भात खाएर। यो चाहिँ धेरै अमिलो भएर कागती हो यो। यो फालिदिन्छु। सक्यो। अब भात खाएर नि अनि यो दुध चाहिँ अब अलिअलि तातो पनि छ, बेसी सेलाएको नि मन पर्दैन मलाई, ठिकै छ क्या। अनि पहिला गरम गरम भात खाएर अहिले चाहिँ खाँदैछु। अहिलेलाई चाहिँ बाई बाई। अब चाहिँ म खाएँ, खाना सुरु गरेँ। खुर्सानी कतिको पिरो छ पनि त।
छेउमा राख्छु। अमिलो। र अघि फोनमा बोल्दै थियो, कानमा लाग्यो, अहिलेसम्म लागेको छ। बन्द। म चाहिँ दिनभरि घरै बसेँ, सोल्टिनीले दोधारै गर्नुभएको थियो नि त, प्रोग्राम जाने कि नै भनेर। अनि अहिले चाहिँ जाने भनेर हतार हतार रेडी भएर जाँदैछु। उनीहरू चाहिँ टेम्पल स्ट्रिटमा आइसक्यो अरे, म चाहिँ यहाँ बल्ल जाँदैछु। हतार हतार भयो जाने भनेर चाहिँ अस्तिबाट जाने नजाने माया जाने है त भनेको थियो, तर आज फेरि अलिक फिक्स थिएन कि, अनि अहिले चाहिँ फेरि जाने भन्यो, फेरि हतार हतार रेडी भएर अनि हिँडेको। अब एकछिनमा यहाँ सोल्टिनीहरूलाई देखाउँछु। हाई हाई हाई, भ्लग त मेरो फोटो सेक्सन कार्यक्रम हुँदैछ।
यता पनि भ्लग सुरु।
कुमारी दियो अनि सिर्जनाले सोल्टिनी अनि ब्लु ओसन आइपुगिसक्यो, ओसियन बिल्डिङ। खिचिदिने फेरि यो त भ्लग हो, भ्लग। कता हो मेरो सोल्टिनी? Thank you so much.
जान लागेको
पुगे दिदी रे, सिर्जना दिएन ल। सिर्जना दिदी चाहिँ एकदम बिजी छ। मेरो युट्युब च्यानलमा हेलो हेलो भनिदिनुहोस्। दाइ नमस्ते, दाइ पनि आइपुग्नु भयो है। ल अब हामी चाहिँ माथि जाने। दाइ। छिरेको अब। अन्त मैले चाहिँ भन्नु बिर्सेछ कि यो प्रोग्राम के को भने वैशाख पूर्णिमाको होइन, विशेष गरेर घाटु नाच।
प्रोग्राम, घाटो नाच।
अहिले त
पनि घाटो नाच्दैछ।
अहिलेसम्म त सकिसक्यो होला है। अहिले हाम्रो लगभग कति बज्यो, 9 बज्नु लाग्यो, सकिसक्यो होला। तर हामी चाहिँ गएर नाचगान गर्ने त्यही हो। अब माथि कस्तो के हुँदैछ हजुरहरूलाई देखाउँदैछु अहिलेलाई चाहिँ। बाई नमस्ते।
नमस्ते, नमस्ते।
मेरो युट्युब च्यानलमा स्वागत छ।
ए नमस्ते, नमस्ते। के हो, टिकट त पर्दैन भने यता साहुहरू यहाँ के हो, टिकट हो र?
हो? हजुर। ए।
पैसा दिनु पर्दैन।
हजुर।
दुईजना, तिनजना।
ए, यस्तो रहेछ यहाँ। अहिले दिउँ है।
जाउँ न हामी अगाडि।
जाउँ। कहाँ बस्ने? यहाँ बस्ने? मान्छे छ अरे। मान्छे हो यहाँ?
पहिला जोशी मेतो दिरेलाई त।
हेलो, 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 नमस्ते सबैजनालाई। खोइ भाउजू, भाउजू, सोल्टिनी।
हजुर, नमस्ते।
नमस्ते। यहाँ चाहिँ हामी आउने बित्तिकै खाना सुरु गर्नु लाग्यो। आएर चाहिँ नाचगान गर्ने यहाँ त्यो सिस्टम छ। स्पेसल चाहिँ यहाँ रहेछ केकको। 26 anniversary with Association Hong Kong.
मान्छे अर्को महिना यो महिनाबाट खाली हुन्छ भनेको थियो त। सोध्नु न गीता बुढीलाई।
Juice, thank you so much. Photo खिच्न ए परेन।
ल हेर रे।
पर्खेन, उयो फोटो खिच्न लाग्छ।
हृदयदेखि यहाँबाट चाहिँ मलाई एकदम नमस्कार दाइ। धेरै।
काका, उहाँ चाहिँ तपाईँलाई चिन्नुहुन्छ अरे।
किन नचिन्नु नि अनि उहाँले?
त्यही त नि।
उहाँले एकदम राम्रो चिन्नुहुन्छ। मेरो दाइ। दाइ नमस्ते। तपाईँलाई चाहिँ विशेष गरेर विशेष नमस्कार।
लाम्चानेहरू रहेछ। अनि मैले नि यस्तै प्रोग्राममा आउँदा भेट भएको दाइसँग, अनि काकालाई पनि चिन्छु भन्नुभयो अरे, त्यही भएर मैले सानो भिडियो क्लिप गरेर आज चाहिँ गरेको।
गुरुङलाई उहाँहरूले अहिले देख्दाखेरि यो नृत्य एकदमै छोटो छ, 2-3 मिनटमा सकिएको छ भने पक्कै पनि उहाँहरूको एकदमै मेहनत, आज दिनभरि 2-3 घन्टाको मेहनत।
हाम्रो आमन्त्रित कलाकारलाई हामी स्टेजमा उतार्नेछौँ।
किन?
एकैछिन धैर्य धारण गर्नुहोला र अबको प्रस्तुति भने यहाँहरूको माझमा आउँदैछ।
खुल्ला पैसा।
हाम्रो नाच्न डोल पुगेन, त्यही भएर यहाँ सोल्टिनीले वाइन हाल्दैछ। हाल्नु। ल ममताजी छुट्यो त फेरि। हाम्रो चाहिँ खाना पनि खाँदै वाइन हाल्दैछ।
हामी चाहिँ नाच्दै नाच्दै अनि भोलि सोल्टिनीहरूको काम छ अरे, सो झऱ्यौँ। रिबा दिदी हुनुहुन्छ एन्ड then हाम्रो राजापति दाई, अब बहिनी यहाँ छ।
1 2 3 4 5 6 हामी एकछिन बसेर जाने। हेलो।
अनि ल सोल्टिनीहरू बाई बाई गरिदिनु। अब मेरो भ्लग पनि बाई बाई हो ल। Bye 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 bye.
Bye bye.
See you next video.
बहिनीहरू बस्छ नि।
लेक साइडमा आएर यहाँ के हो पारा?
मुसु मुसु
घर गएको मान्छे होइन हजुर तपाईँ? घर गएको मान्छे होइन तपाईँ?
म घर किन जाने सानो, मेरो मुटु यहीँ छ।
मेरो मुटु यहीँ छ।
चाहिँ घर आइपुग्यो। मैले चाहिँ तर भिडियो चाहिँ बाटोमै इन्ड गरिदिएको थियो, तर फेरि हामी चाहिँ घर जाने भन्दा त सबैजनाले फेरि के अरे लेक साइडमा जाने एकछिन भन्यो। अनि फेरि हामी चाहिँ लेक साइड गयौँ, त्यहाँ पनि मजाले रमाइलो भयो। बहिनी चाहिँ माथि नाच्नु पाएको थिएन ढिलो आएर, अनि तल आएर मजाले नाच्यो। अनि त्यहाँदेखि त्यहाँबाट 2 बजीतिर निस्क्यो होला। अनि घर आएर अनि त्यही हो, मुख सुक्दैन के के गर्दा लुगाहरू उस गर्दा अनि ठ्याक्कै 3 बज्न लाग्यो। अब चाहिँ हामी सुत्नुपर्छ दिदीबहिनी। बहिनी गुरुङ उता फर्केर सुतिसक्यो त्यहाँनिर। डल्लो गुरुङ भोलि बिहान आइपुग्छ, सामान बोक्नु तल जानुपर्छ। सो अब चाहिँ हामी सुतिहाल्छौँ गाइजहरू। अनि अहिले अब भोलि भेटौँ ल न्यू भ्लगमा। अहिलेलाई चाहिँ bye bye everyone, good night, see you next video.